डाक्टर साहब, एकदमै धेरै कपाल झरिरहेको छ, मलाई त एकदम टेन्सन भइसक्यो भन्नुहुन्छ अलमोस्ट 10 जनामा 5 जनाले मलाई है। सो यो 5वटा टिप्सले चाहिँ हजुरको हेयर फललाई केही हदसम्म कन्ट्रोल गर्न हेल्प गर्न सक्छ, तर एकपल्ट चाहिँ डर्मेटोलोजिस्टसँग कन्सल्टेसन गराउनै पर्छ, किनभने हरेक हेयर फलको कारण एउटै हुँदैन। नम्बर 1, हाम्रो कपाल प्रोटिनले बनेको हुन्छ, त्यसैले हजुरको डायटमा एडिक्वेट प्रोटिन हुनु पर्यो। दिनमा कति प्रोटिन खाने त? यदि हजुरको बडी वेट 50 छ भने 0.8 अथवा 1 इन्टु बडी वेट, मतलब 50 केजी कोही हुनुहुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ 40देखि 50 ग्राम प्रोटिन एभ्री डे कन्ज्युम गर्नु पर्यो। टिप नम्बर 2, आफ्नो ब्लडमा थाइरोइड प्रोफाइल, आइरन प्रोफाइल र भिटामिन डी चेक गराउने एकपल्ट र त्यसको रिपोर्ट चाहिँ डर्मेटोलोजिस्टलाई गएर देखाउने। टिप नम्बर 3, पेप्टाइड भएको हेयर सिरम बिहान बेलुका आफ्नो स्क्याल्पमा अप्लाई गर्ने, 8-10 थोपा अप्लाई गरेर लाइटली मसाज गरेर छोडिदिने। टिप नम्बर 4, यस्तो खालको हेयर ब्रसले चाहिँ दिनमा 4 मिनट आफ्नो स्क्याल्पलाई हल्का गरेर मसाज गर्ने। यसले ब्लड सर्कुलेसन बढाएर हेयर ग्रोथलाई प्रमोट गर्न हेल्प गर्छ। टिप नम्बर 5, यदि हजुर कन्डिसनर रेगुलर बेसिसमा युज गर्नुहुन्छ भने चाहिँ हेयरको मिड सेक्सनदेखि एन्डसम्म मात्रै लगाउने, कहिले पनि स्क्याल्पमा नलगाउने, किनभने त्यसले एक्सेसिभ बिल्डअप अथवा त्यहाँ भएका केही केमिकलले स्क्याल्पलाई इरिटेसन गराएर कहिलेकाहीँ हेयर फल गराउन सक्छ।